नमस्ते, म भक्ते थामी, अप्पर दुधिया। भाइ के भन्नु, अब तपाईँहरूले साक्षात देखि नै रहनु भएको छ। 4 तारिक राति, 5 तारिक बिहान, 4 तारिक राति 5 तारिक बिहानको घटना हो यो, होइन। यति ठुलो प्राकृतिक प्रकोप, यस्तो ठुलो आपदा आउँछ भन्ने कुरा हामीलाई पनि थाहा भएन। यदि थाहा भएको भए हामी यत्रो खर्च त गर्दिन थियौँ होला, होइन। अनि अब त्यही हो, अब भइहाल्यो, अब भइहाल्यो भन्दा पनि अब दुःख त छ नि। एउटा गीत छ नि, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भनेर, होइन। अब हाँस्दैछौँ, बोल्दैछौँ, होइन। कि जति गुमायौँ हामीले गुमायौँ, जति हामीलाई टेन्सन र जति हामीलाई दुःख छ त्यो कुरा हामीलाई हो, भोगेको हामीले छौँ, गुमाएको हामीले छौँ, होइन। अनि अब ठिकै छ, अब एकदमै अब के भन्नु, अब जुन प्रकारले अहिले हाम्रो अनित दाजु जिटिए चेयरम्यान अनित थापा दाजुले जस्तो दुधेमा जम्मा 4टा कल्याण दिनुभएको छ, एकदमै उहाँलाई हाम्रो सम्पूर्ण दुधेबाट नै, लोवर दुधेदेखि फुलेटीदेखि तरुवासम्मकै हामी सम्पूर्ण हामी ग्रामवासीबाट नै उहाँलाई धेरै धेरै आन्तरिक हृदयबाट एकदमै मुरी मुरी धन्यवाद टक्राउँदछु।
यो तरुवा क्षेत्र अनि यहाँ चाहिँ कतिवटा जस्तो तपाईँहरूको घरहरू दोकानहरू?
पहिला त यहाँ मोटामोटी हाम्रो 15देखि 20 घर चाहिँ हाम्रो उयो भएको छ, हामी विस्थापित भएको छौँ। अब यस्तो छ, अब यहाँ हामी बस्नु पनि सक्दैनौँ। जुन प्रकारले हामी यो बस्ने घरहरू थियो यहाँ एकदमै हाम्रो भित्र अहिले गएर हेर्नुहोस् तपाईँले, सामान के सामान केही पनि छैन, हामी सबै डम्फेरमा सिफ्ट गरिसकेका छौँ। अनि अब त्यस्तो भइरहेको छ, यहाँ तपाईँहरू सब साक्षात नै देखिरहनु भएको छ। अनि अब जुन प्रकारले अहिले काम भट्टाभट हुँदैछ, अब यो पानी रोक्ने कामहरू, पानी थाम्ने कामहरू, यो खोला डाइभर्ट गर्ने कामहरू, अब दाजुले दुई जग्गा त दाजुले अस्ति उयो पनि मतलब उहाँले नै भनिसक्नु भएको छ यहाँ अनि दाजुले यहाँ पनि देखाउनु भएको छ, यहाँ हाम्रो तरुवामा पनि यो पानी पनि डाइभर्ट गर्नु भन्नुभएको छ अब, होइन। अनि यो पङ्खी त्यहाँ आँपडाको सिधा सकेर डम्फेटा जाने पानीलाई जब उहाँहरूले डाइभर्ट गरिसक्नुहुन्छ र उहाँहरूले यहाँ पनि पठाइदिन्छु भन्नुभएको छ उहाँहरूले चाहिँ।
मुख्यतः तपाईँहरूको गरिखाने भाँडा यो भनौँ है, बस्ने खाने नै यो कमाउने नै भन्दा जीवन चलाउने जीवन धान्ने नै यही दोकानपाटहरू थियो। मोटामोटी सबै नै बगाइसकेको छ। यहाँको मानिसहरूले के कस्तो दुःखहरू पाइरहेछ अलिकति बताइदिनु।
अहिले हेर्नुहोस्, अहिले एकदमै दुःख छ। अहिले यहाँ मान्छेलाई हेर्नुहोस्, यो रोजीरोटी भनेको यही हो। मैले हिजो पनि भनेँ, अस्ति पनि भनेँ, आज पनि भन्दैछु। यहाँ मोमो चाउमिन बेचेर अलिअलि हामीले कोल्ड ड्रिङ्क्सहरू बेचेर हामी खाने, हामीलाई अब दुःख मतलब यही अलिकति कोल्ड ड्रिङ्क, यो दुध हाम्रो दुधे अप्पर दुधे डम्फेटा भनेको तरुवासम्म चाहिँ के छ भने हाम्रो एउटा तपाईँको एउटा टुरिस्ट एरिया हो। यो टुरिस्ट एरिया भएको कारणले गर्दाखेरि अब हामीलाई अलिकति त्यो के के सामानहरू बेचेर खाने बानी भयो र हामी वात्तै दुःख पनि गर्नु नसक्ने स्थितिमा पनि छौँ अहिले। अब दुःख त छ, धेरै सबै दुःख छ अहिले। यहाँ कसैले अहिले बाटो पनि ठप्पै छ एकदम। यहाँ हाम्रो टुरिस्टहरू टोटली ठप्प भएको कारणले गर्दा चाहिँ अहिले यहाँको जति पनि 25-30वटा जति पनि हाम्रो यहाँ होटेलवाला थियो, रेस्टुरेन्टवाला थियो, उहाँहरू एकदमै साह्रो परेको छ हामीलाई, बेरोजगारी भइरहेको छौँ अहिले हामी एकदमै।
बेरोजगारी भइरहेछ र सम्बन्धित विभागलाई तुरन्तै सहयोगको लागि केही भन्न चाहनुहुन्छ हजुर?
अब हामीले जति सक्दो भनेको भनेको छौँ र अब सम्बन्धित विभागसम्म पुर्याइदिने काम चाहिँ हाम्रो लोकल नेताहरूको हो। अब लोकल नेताले साक्षात लोकल नेताले देखेको छ, साक्षात लोकल नेताले तपाईँलाई चिन्छ, मलाई चिन्छ, उहाँलाई चिन्छ, उहाँलाई चिन्छ, तर माथिको हाई लेभलको नेताले हामीलाई चिन्दैन। किनभने बिचरा हाई लेभलको नेतालाई चाहिँ अब यहाँको नेताहरूले पुर्याएर ल्याएर घुमाएर देखाउने काम चाहिँ हाई लेभलको नेता एकदमै उयो हाम्रो लागि एकदमै भगवान् शरण नै भएर आइरहेको छ जो जो। तर अब हाम्रो यहाँ खेलिदिने नेता चाहिँ हाम्रो लोकल नेताले के गरिदिनुहुन्छ, हामी उहाँहरूमाथि आशा भरोसा चाहिँ उहाँहरूमाथि राखेको छौँ।
अहिलेसम्म यो टाढो भएकोले गर्दाखेरि को को चाहिँ आइपुग्नु भयो हजुरहरू भएकोमा?
अहिलेसम्म हाम्रो टाढो भएको कारणले चाहिँ अहिलेसम्म हाम्रो रिलिफ दुईवटा मात्रै आयो। एउटा Lions Club Siliguri, Lions Club Greater उयो आयो, अनि एउटा चाहिँ आएको छ तपाईँको एउटा कर्मचारी सङ्गठन जुन चाहिँ दिदीले पठाउनु भएको थियो ममता ब्यानर्जीले, उहाँहरू आउनु भएको छ दुईवटा मात्रै।
अनि राजनीतिक दलहरू कोही आउनुभयो?
राजनीतिक दलहरू अहिलेसम्म प्रायः प्रायः त सायद कोही पनि आएको छैन। दाजु अस्ति अनि दाजु आउनुभयो, अनि अनि दाजुको पछाडि त कोही पनि आउनु भएको छैन।
अन्तमा केही भन्न चाहनुहुन्छ?
अन्तमा त्यही हो, अब जति प्रकार जस्तो प्रकारले जति हामीलाई हाम्रो क्षतिपूर्ति छ, अघि नै भने क्षतिपूर्ति साह्रै नभए पनि हामीले गरिखाने एउटा हामीलाई एउटा उयो चाहिँ बनाइदियोस्, यो खोला डाइभर्ट गरिदियोस्, राम्रो राम्रो यहाँ बाँधहरू बाँधिदियोस्। अनि यही नै हाम्रो चाहिँ भनाइ चाहिँ यही हो। अब अरू त के भन्नु। ल Thank you एकदमै हाम्रो अनित दाजुलाई धेरै धेरै धन्यवाद, उहाँले जुन प्रकारले हाम्रो लागि सहयोग पुर्याइदिनु भएको छ।
हस्, thank you.
अनि यो पनि हाम्रो दाजुको कारणमा यो पनि पुर्याइदिनुहोस्, पुगोस् कि हाम्रो जति पनि यहाँ हाम्रो अब एउटा कुरो अलिकति बोल्छु, सरी। अब जुन प्रकारले अहिले हाम्रो रिलिफ क्याम्प दुधेपत्रा मात्रै छ, यहाँबाट 3.5 किलोमिटर हो, यहाँबाट 3.5 किलोमिटर गएर हामी रिलिफ क्याम्पमा बस्न सक्दैनौँ, किनभने हाम्रो यहाँ यत्रो सामान छ, हाम्रो यहाँ प्रत्येक मान्छेको गाई गोरु भेडा बाख्रा सुँगुर सबै कुरो छ र अब हामी त्यहाँ गएर बस्न सक्दैनौँ। र जति सक्दो तपाईँहरूले म एउटा के भन्छु, एउटा सानो रिलिफ क्याम्प हाम्रो 25-30 घरको लागि रिलिफ क्याम्प चाहिँ यहाँ पनि दियो भने चाहिँ हामीले धेरै डम्फेटार तरुवामा शान्ति हुन्थ्यो हामीलाई।
डम्फेटारमा? हुन्छ, धन्यवाद।
हस्, thank you.